आइसाब नमस्कार, स्वागत गरेँ यहाँलाई।
सिमरा घटनाबारे आईजिपीसँग सोधिएको एक प्रश्नमा यस्तो प्रतिक्रिया पाएका छौँ।
यो बाराको घटनाले चुनौती थप्यो भन्दैछन् नि निर्वाचनको सुरक्षाका हिसाबले, तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
होइन, अहिले त्यो समग्र सुरक्षा अवस्थाको मूल्याङ्कन गरेर त्यसका सम्बन्धित सबै क्षेत्रहरूसँगबाट अब शान्ति सुरक्षाको हिसाबले सबैले संयमता अपनाउनु पर्ने अवस्था छ। त्यो गरेर हामी फर्दर त्यसको एस्केलेट नहोस् भनेर त्यसतर्फको काम गरिरहेको
सबैलाई ढुक्क पार्न सक्नुहुन्छ?
छौँ। सबैले मिलेरै गर्ने हो।
हस् हस्, धन्यवाद।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
आजको सिमरा घटना
बारा घटनाले त चुनौती थप्यो भन्छन् त, भइरहेछ।
भइरहेको थियो।
चुनौती भइरहेछ भन्न खोज्नुभयो आइजी साहब?
तपाईँ पत्रकार भाइहरू त धेरै राम्रो काम गर्ने हुनुहुन्छ, देशलाई बनाउने काम गर्नुहुन्छ है। तपाईँहरू धेरै पत्रकारहरूको हातमा धेरै छ है। पत्रकारहरूले बर्बाद गरिदियो देशलाई है। 90% पत्रकारले बर्बाद गरिदियो। तपाईँ 10% पत्रकारले राम्रो गरिदिनु भयो भने देश बन्ला भन्ने म चाहिँ आशा भित्र गएर मैले भन्छु कि संसद विघटन तपाईँ किन गर्नुभयो प्रधानमन्त्रीज्यू?
अच्छा, भित्र गएर के भन्नुहुन्छ तपाईँ?
जब त्यही संविधान छ भने, त्यही संविधान अनुसार चुनाव गराउनुहुन्छ भने तपाईँ किन संसद विघटन गर्नुभयो बेकारमा? होइन भने अन्तरिम संविधान बनाएर जेनजीको माग, नयाँ माग पुरा गरेर
बाह्रको घटनालाई कसरी हेर्नु भएको छ? बाह्रको घटनालाई
ल पत्रकार मन्त्रीज्यू यतातिर हो, म यतातिर। हजुर, म हरिचरण शाह, अध्यक्ष नेपाली जनता दल है। हेर्नु न, हेर्नु,
नेपाल समाजवादी पार्टी।
बर्बाद गर्नु होइन। मिडिया 10%ले मात्रै ठिक गरिरहेको छ। धन्दातिर नलाग्ने हो भने, तपाईँहरूले सत्य कुरा लेखिदिने हो भने सबै भ्रष्टाचारीहरूको यो देशबाट निलम्बन हुन्थ्यो, खत्तम हुन्थ्यो। तपाईँहरू पनि कमिसन खाइदिने।
तपाईँहरूले अहिलेसम्म के हेरेर बसिरहनु भएको थियो?
हरिचरण शाह, नेपाली जनता दल।
सर, अहिलेसम्म तपाईँहरूले के हेरेर बसिरहनु भएको थियो त्यो 70 वर्ष भनौँ न, 70 वर्षसम्म अहिले पो आएर हामीले थाहा पायौँ र तपाईँहरूलाई हामीले प्रश्न गर्छौँ। योभन्दा अगाडि तपाईँहरू के हेरेर बसिरहनु भएको?
योभन्दा अगाडि त हाम्रो त 64भन्दा अगाडि संसदमा छँदै थिएन।
घर बनाउने सकिएन।
64 पछि सत्य कुरा बोलेपछि हामीलाई जेल गर्ने भए तिनीहरूले, कसले?
हजुर, अहिले पनि त भइरहेछ नि।
त्यो नेताहरूले नै होइन। र नेताहरूले जेल गर्दाखेरि तपाईँहरूले लेख्ने हो, पत्रकारले लेख्ने हो, हो हो यसले गल्ती गरेको छ भनेर तपाईँहरूले भन्ने हो। सत्य कुरालाई झुट्टा बनाएर तपाईँहरूले अर्कै किसिमले लेखिदिने तपाईँहरूको त हो नि। त्यस कारणले मैले भने, अरू केही पनि होइन।
सर, कमाछौँ।
अब कमाइ खाने बनाएकै छ त, देख्नु भएन कान्तिपुरले के गर्यो भन्ने थाहा छ?
हाम्रो त पेट्रोल हाल्ने तेल पनि छैन, तेल हाल्ने पैसा पनि छैन हामीसँग।
सबै पत्रकार 10% बाँकी छ। 10% पत्रकारहरू इमान्दार छन्, बाँकी छन्। तपाईँहरूले लेख्नुभयो राम्रो भने राम्रो हुन्छ देशलाई।
हाम्रो त बाइक।
हो के हो के जस्तो लाग्यो मलाई त। होइन रहेछ। अगाडि नबोल्नु है, राख्नु।
यो बारा घटनालाई कसरी हेर्नु भएको छ?
खै सबै सुन्न पाएको छैन, के के सूचना आयो सबै
चुनौती कतिको थप्यो जस्तो लाग्यो चुनावको लागि?
सेक्युरिटी थ्रेट कतिको भयो इलेक्सन?
त्यही त सबै कुरो रिपोर्ट सुन्नै पाएको छैन, सुनेपछि भन्छु।
सुनेपछि अनि भन्नु। हस्।
हस्, धन्यवाद।
के छ अनि मधेसमा आज बाह्रमा एउटा घटना घटेछ, तपाईँ कतिको अपडेट हुनुहुन्छ?
मैले पनि सोसियल मिडियाबाट हेरेको हो।
हजुर,
अब यसो सरकारले चुनाव घोषणा गरिसके पछाडि वास्तवमा अहिले जेनजीकै सरकार हुँदा पनि जेनजी साथीहरूले यो गर्नुको मतलब अलिकति गतिरोध गर्नलाई, सिर्जना गर्नलाई जस्तो भइरहेको छ। त्यसकारण उहाँहरूले बाहिर कुनै आन्दोलन गर्नुभन्दा पनि आफ्नै सरकारसँग बसेर छलफल गर्नुपर्छ र के कुराहरूमा सुधार गर्नुपर्ने हो त्यो चाहिँ गर्न लगाउनुपर्छ, किनभने जेनजीकै आधारमा बनेको सरकार हो, उहाँहरूकै आन्दोलनबाट बनेको सरकार हो म भन्न चाहन्छु।
भनेको चुनाव नचाहनेले गरेको हो भन्ने हो तपाईँको बुझाइ?
अब जेनजीहरूमा पनि फरक फरक मत रहेको छ। हामी सोसल मिडिया तपाईँहरूको मिडियाबाट हेरिरहेछौँ होइन, कसैले चुनाव हुनुपर्छ भन्छ, कसैले चुनाव हुनु हुँदैन भन्छ, कसैले चुनाव सार्नुपर्छ भन्छ, कसैले यो अवस्थामा चुनावै हुन सक्दैन भन्ने गर्छन्। अब त्यसमा कुन ग्रुपले गरेको हो त्यो यथार्थ मलाई थाहा भएको छैन। तथापि अब एमालेको कार्यक्रम हुँदाखेरि एमालेकै नेताहरूको कार्यक्रममा अवरोध सिर्जना भएको हुन सक्ने त्यो हामी पनि हेऱ्यौँ होइन। त्यो अब के कारणले भयो त्यो खासै थाहा भएन, तर वास्तवमा चुनावको समयमा यो नगर्नुपर्ने मेरो हुनु हुनु
निषेध हुनु हुँदैन थियो भन्ने तपाईँको बुझाइ।
तपाईँको पार्टीले के भन्छ नि?
हस् हस्, धन्यवाद।
हामी त चुनावमा जानलाई भनिरहेको छौँ।
अलि लामो 2 मिनट पुर्याउनु त यो।
दुई त
ल है साथीहरू, यतै बरु माइकवालाले अगाडि गयो भने आउँदैन, उता ठुलो भइरहेको छ।
बढायो बढाएन, निर्वाचनको लागि कतिको आश्वस्त हुन्छ, सीमा घटनालाई कसरी लिनु भएको छ, प्रधानमन्त्रीको छलफलमा पनि आइरहनु छ डाक्टर साहब, के भन्नुहुन्छ?
एकदम यो त गलत हो। यसरी आफ्नो देशभित्र जुनसुकै पार्टी जोसुकैलाई पनि जोसुकैले पनि निर्बाध रूपमा आवत जावत, सभा सम्मेलन, भेटघाट, अन्तर्क्रिया शान्तिपूर्ण तरिकाबाट सबैले गर्नु पाउनुपर्छ। र यो चाहिँ जुन अहिलेको घटना जुन हामीले पनि सुन्यौँ त्यो गलत छ र सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबैलाई सुनिश्चित गर्नुपर्छ।
जस्तो कङ्ग्रेस अहिले संसद पुनर्स्थापनाको पक्षमा हो कि निर्वाचनको पक्षमा हो कि, जस्तो ओलीजीले त हामी संसद पुनर्स्थापनाको पक्षमा पनि भन्नुभयो, एमाले त गइसक्यो त्यो लाइनमा, कङ्ग्रेस चाहिँ कुन लाइनमा हो अहिले?
हामीले निर्वाचन मार्फत पनि फेरि संसदलाई पुनर्बहाली गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण चाहिँ शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति सरकारले गरेर पूर्ण रूपमा निष्पक्ष, धाँधली रहित र सम्पूर्ण रूपमा शान्ति सुरक्षा सुनिश्चित गर्छ भने हामी निर्वाचनको लागि तयार छौँ।
भन्दै
ल ल ल, यो बारा घटनालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
बाराको घटना मैले पनि अहिले भर्खर सुनेको हुँ, हैन। अब हामी निर्वाचनमा जाने भनेर हिँडिरहेछौँ। अब यी निर्वाचनकै सिलसिलामा आफ्नो पार्टीको प्रचारको हिसाबले मान्छेहरू जम्मा हुन्छन्। त्यो जम्मा भएको ठाउँमा एउटा समूहले, एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ।
बोलेको पनि देखिन्छ, त्यसमा पनि अलिकति कुरा असहज भइरहेको छ।
त्यो पनि राम्रो होइन। नेताहरूले पनि अब एउटा हामीभित्र दुईटा प्रवृत्ति छ। एउटा यो चुनाव गरेर मात्रै यो देशको लिक बाहिर गएकोलाई लिकमा ल्याउनुपर्छ, निकास दिनुपर्छ भन्ने छ।
निकास
हामी त्यही काममा आएको छौँ, हामी त्यही चाहन्छौँ।
एक थरी होइन यो चुनाव हुँदैन, नहुने चुनावमा किन भाग लिइरहने, चुनावै हुँदैन, चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको कुराहरू छ। अब त्यो आफ्नो विचारहरू व्यक्त गर्न पाइन्छ, तर यो हामी सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ, यो व्यवस्थामा हामी सबैले बोल्ने चाहिँ अनुशासित भएर शिष्टतापूर्वक एक अर्कालाई घोचपेच नगरिकन पनि बोल्न सकिन्छ, आफ्नो पार्टीको कुरा बोल्ने हो।
घटनालाई कसरी हेर्नु भएको छ? अहिले निर्वाचनको विषयमा तपाईँहरू छलफलमा आउनु भएको छ, प्रधानमन्त्रीले बोलाएर कसरी हेर्नु भएको छ यसलाई?
अनि सिमरा घटना सबै त अध्ययन गर्न जानकारी लिन पाएको छैन, तर निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। आफ्ना असहमति छन् भने वैधानिक रूपले शान्तिपूर्ण रूपले आफ्नो कुराहरू भन्न म सबै पक्षलाई अनुरोध गर्छु।
भनेको नेताजीहरूको पनि भड्किलो बोलीहरू बेला बेलामा आइरहेको हुन्छ नि त, त्यो आरोप पनि छ फेरि।
त्यो त छँदैछ। भड्किलो बोलीलाई त्यही रूपले चाहिँ जवाफ दिनुपर्छ, तर चाहिँ फिजिकल्ली होइन नि त, मुठभेडमा होइन।
मुठभेड।
धन्यवाद।
हस्, thank you. पाइएन।